देखो न गाइस, देखो न, यो चाहिँ हो भैँसीको मासु। यो चाहिँ मलाई बहिनीले पठाइदिएको, रजनी बहिनीले। र तपाईँहरूलाई पनि खानु मन छ भने चाहिँ भैँसी पनि पाउँछ इजरायलमा। र तपाईँहरूलाई चाहियो भने चाहिँ रजनी प्रधान छ फेसबुकमा, तपाईँहरूले उहाँलाई सर्च गरेर मगाउनु सक्नुहुन्छ है, मेसेज गरेर है। र यसमा चाहिँ पहिल्यै मैले मासु लगाइदिएको छु। हेर्नुहोस् न, यसलाई चाहिँ यस्तो दामी बनाएर खुवाऊँ भनिरहेको थियो। र यो मासुलाई चाहिँ मलाई देख्दै खुवाउँ खुवाउँ लाग्थ्यो, म त राख्नु सबरै भएन क्या। यस्तो डिप भएको मासु पनि खाइदिएँ अब कुकरमा बनाएर। यो चाहिँ सिमी र आलु हालेर बनाएको छु मैले चाहिँ। सिमीसँग चाहिँ अस्तिदेखि खानु मन लागिरहेको थियो नि त, ठिक्कै पाएँ। अन्त ल एकदम दामी हुन्छ यसको फ्लेभर चाहिँ। अनि अब सिटी लगाएपछि त झन्डै सिटी चाहिँ अलिक बेसी लगाएँ, यो फ्रोजन भएको कारणले 10-15 सिटी लगाइदिएको थिएँ, यस्तो भयो होइन। ल अब चाहिँ हामी खानु बस्यौँ। म चाहिँ हतार हतार बाजेर लिएर आएँ। अन्त ल हेर्नुहोस् त, यस्तो दामी, यस्तो दामी गाइस, साँच्ची भनेको, मैले ढाँटेको चाहिँ होइन। र तपाईँहरूले पनि यसरी नै बनाएर खानु होला। इजरायलमा हुनुहुन्छ भने चाहिँ यहाँ पनि पाउँछ है भैँसीको मासु। र बहिनीले चाहिँ मलाई यति भनेर त यति पठाइदिएछ नि त, चाख्नु भनेर पठाइदिएको। बहिनीलाई पनि थाहा भयो होला नि त बाजेर मेरो खुवाइ चाहिँ खतरै छ भनेर। सो तपाईँहरूलाई कस्तो के लाग्यो आजको भिडियो है। र बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद, र जो भाइले ल्याइदियो उहाँलाई पनि धन्यवाद। Thank you guys for watching. Bye.